हाम्रो खम्लालुङ गाविसको प्रथम र ऐतिहासिक भेटघाट। हाम्रो भेटघाट गोर्खा रेस्टुरेन्ट आजको सिटिङमा। हाम्रो गोर्खा भेटघाट रेस्टुरेन्टबाट नबिना र उज्जवल आजको हाम्रो रिसेप्सनिस्ट प्लस टिकट सेलर होइन। लास्ट इयर पनि यहीँ भएको थियो हाम्रो पाइम परिवार होइन। यसपालि चाहिँ हाम्रो यो खम्लालुङवासी है, माथि हामी ड्याडी तुम्बाहरू जन्मिएको गाउँको हाम्रो सबै पहिलेको बाजे बोजू तुम्बाहरू सबै आउँछ, सिनियर सिनियर सिटिजनहरू। तिनीहरूले पनि सुरुमै देख्ने मौका पाउँछ। Well done. ल सेवारो सेवारो सेवारो। यहाँ तपाईँहरू पो ठ्याक्कै पर्नु भएको छ अघिदेखि एम्पुस थाप्दा थाप्दा। सेवारो हजुर सेवारो। ल ल पसौँ माथि। हजुर हजुर। ल welcome हाम्रो खाम्लालुङे भेटघाटमा। ल हाम्रो खाम्लालुङ गाविसको भेटघाटमा चाहिँ इन्जोय गर्दै हुनुहुन्छ टिपिस। अनि यहाँ रेकर्डको चाहिँ हो, अहिले रेकर्ड हुँदैछ, फेरि त्यही प्रेस गर्नु भने
शब्द अथवा गफसप गर्दै गरे तापनि एकछिनको लागि डिस्टर्ब गर्नु पर्यो। दुई चारवटा कुराहरू अनि हेल्थ एन्ड सेफ्टीको बारेमा अनि अरू कुराहरू गर्नुपर्ने भएको हुनाले मोटामोटी तपाईँहरूले टिटबिट लिइसक्नुभयो होला। लिनु भएको छैन भने अझै नै जानु सक्नुहुन्छ। लिँदै गर्ने, चबाउँदै गर्ने अनि कानले चाहिँ यता सुन्दै गर्नु होला। Thank you very much त्यसको लागि। अनि अहिले सुरुमा चाहिँ हाम्रो राजेन्द्र दाईले चाहिँ हेल्थ एन्ड सेफ्टी बारे अनि welcome स्पिचहरू भन्नुहुन्छ, त्यसको लागि चाहिँ सुनिदिनु होला भनेर म आग्रह गर्दछु। र त्यही दुई चार शब्द बोल्नु र हेल्थ एन्ड सेफ्टीको बारेमा भनिदिनु हुनुको लागि म राजेन्द्र दाईलाई अनुरोध गर्दछु। Thank you very much.
सबसे सुरुमा चाहिँ हाम्रो युकेमा हाम्रो खाम्लालुङवासीको पहिलो भेटघाट हुँदैछ र कतिले फेसबुकमा अनिखेरि रेडियो मात्रै सुन्नुभएको थियो होला राजेन्द्र कुमार लिम्बू भनेर। म नै हो। बाजे चाहिँ पूर्णन्द, अनिखेरि बाउ चाहिँ ओजाङ, अनि म चाहिँ राजेन्द्र कुमार लिम्बू अथवा साइलो छोरो परे। अब अर्को हामीले हाम्रो नेपालको अहिलेको स्थिति हामी सबैलाई थाहा छ र त्यसलाई हामीले मध्यनजर गर्दै।
हाम्रो नेपालको दाजुभाइहरूको सम्झनामा र हाम्रो खाम्लालुङवासी एकजना चोङबाङ पनि भर्खरै बित्नु भएको छ, उहाँहरूको सम्झनामा हामीले चाहिँ 1 मिनट मौन धारण गरिन्छ। र त्यसको लागि चाहिँ पहिला सबै माथि उठिदिनु होला। ओके, अब हामीले हाम्रो सम्पूर्ण नेपालमा झन्डै झन्डै 8-9 हजार के अरे हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुमाइएको छ। उहाँहरूको आत्माको चिर शान्तिको लागि हामी सम्पूर्ण युकेमा रहेको खाम्लालुङवासीहरूको तर्फबाट उहाँहरूलाई 1 मिनट मौन धारण गर्नको लागि 1 2 3 up. Up. Thank you very much. तपाईँहरू आफ्नो आफ्नो सिटमा बसिदिनु होला अनि हल्ला नगरिकन। यो पो अलिक के जस्तै उता हजुर के अरे कामहरूलाई पन्साएर हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा यहाँहरू सबै बाजे बोजू, काका काकी, मामा मैजू, दाजु भाउजू, भाइ बुहारी, ज्वाइँ चेला, छोराछोरी अनि नाति नातिना गर्दाखेरि तपाईँहरू सबैलाई हामी सम्पूर्ण आयोजकको तर्फबाट तपाईँहरूलाई स्वागत अनि अभिवादन भन्न चाहन्छु। र अलिकति साँघुरो ठाउँ छ, तर तपाईँ हाम्रो मन ठुलो छ, त्यसैले गर्दा हामी सबै आँटेको छौँ भन्ने हामीले विश्वास लिएका छौँ। तर तपाईँहरू सबैलाई पुनः हाम्रो यो ऐतिहासिक भेटघाटमा welcome भन्न चाहन्छु। र हामीले यो किन गरेको, किन यो हुँदैछ र यस गरेको फाइदा के छ भन्ने विषयमा अब छोटो भनौँ। हुन त सबैले हामीले मनन गरिसकेका छौँ, किनभने यहाँ हामीले युकेमा बस्ने अधिकार पाएको 2004 को अक्टोबरदेखि हो र गर्दा अहिले हिसाब गर्दा झन्डै 11 वर्ष भयो। र अहिले 11 वर्षसम्म हामीले हाम्रो गाविसको कुनै पनि भेटघाट हुन सकेको थिएन। र धेरै दाजुभाइ दिदीबहिनी र विशेष गरी हाम्रा सिनियर काका काकी, मामा मैजूहरू, आमाहरूको रिक्वेस्ट आयो हाम्रो भेटघाट हौँ भनेर। गर्दाखेरि अब यहाँनिर मिटिङ गर्ने अलिकति पक्का नेपालको जस्तो मिटिङहरू गरेर यहाँ सम्भव छैन, त्यसले गर्दाखेरि कसरी गर्ने भन्ने भयो। अनि मैले चाहिँ त्यसमा एउटा हाम्रो अहिलेको आधुनिक युगको फाइदा उठाउने हिसाबले यो गर्नलाई चाहिँ हामीले अब अहिले फेसबुकको जमाना भएकोले यो फेसबुकको माध्यमद्वारा चाहिँ हामीले यो अभियान चलाइयो र आज यो सम्पूर्ण यति जति छौँ हामी यहाँनिर हामी उपस्थित हुन सकेका छौँ। गर्दाखेरि आज यो हुनु र अब हामीले खास के गर्नु, किन यो गर्नु जरुरी थियो र फाइदा के छ भन्ने विषयमा छोटो भनौँ। एक नम्बरमा चाहिँ हामीले खाम्लालुङवासी युकेमा कति छौँ भनेर हामीलाई थाहा थिएन, त्यसको हामीसँग नामावली सङ्कलन भइसकिएको छ। चेली माइती अनिखेरि हाम्रो भाना भान्जाहरू सबै गरेर हाम्रो चाहिँ 261 जना अहिलेसम्म भइएको छ। फ्युचरमा कन्ट्याक्ट गर्नुपर्दा यसले चाहिँ हाम्रो ठुलो भूमिका खेल्नेवाला छ। अब 2 नम्बरमा हाम्रो ऐतिहासिक भेटघाट यहाँ हामीले गरिसकेका छौँ। गर्दाखेरि युकेको ठाउँमा आएर खाम्लालुङको यहाँ भेट हुने भन्ने कुरो पनि एउटा ठुलो हो। अनि अर्को चाहिँ यो गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि फ्युचरमा गएर हाम्रो खाम्लालुङवासीमा मर्दा पर्दा विशेष गरी हामीलाई सहयोग चाहिन्छ। हामी भर्खरै यहाँ सेटल हुँदैछ, गर्दाखेरि अलिकति आर्थिक अवस्थाको हामीलाई चाहिँ कमजोरी अथवा त्यसको आवश्यकता पर्छ। हामीलाई एक दुईवटा घटना आइसकेको छ। गर्दा त्यस्तो स्थितिमा हाम्रो पाइम परिवार, चोङबाङ, फोम्बो, इस्पो हाम्रो हाम्रो सङ्घ फाल्टो फाल्टै छ, तर एज अ होल खाम्लालुङवासी चाहिँ हामीले कसरी सहयोग गर्ने भन्ने विषयमा छ। अनिखेरि भरे हामीले जस मिनिमम कतिसम्म सहयोग गर्ने भन्ने एउटा हामीले प्रस्ताव राख्छौँ। यहाँहरूले स्वीकार्नुहुन्छ सबैले भने त्यो पास हुन्छ र नेक्स्ट टाइम त्यस्तो घटना हुन्छ भने हामीले त्यो मिनिमम टार्गेटभन्दा माथि दिनेलाई चाहिँ अब welcome छ, त्यति दिने प्रयास गर्नु पर्यो हाम्रो दाजुभाइभित्र अथवा खाम्लालुङवासीको भित्र।
अनि अर्को चाहिँ अब सङ्घ संस्था खडा गर्ने भन्ने कुरो पनि थोरै आएको थियो, त्यसमा चाहिँ मैले मानिनँ, किनभने सङ्घ खडा गरेर त्यसै हुँदैन, त्यसको प्रक्रियाहरू पुर्याउनु साह्रो छ। अनि भोलि हामीले अर्को जेनेरेसन अथवा अर्को कमिटीलाई ह्यान्डओभर गर्दा मान्छे पाइँदैन, गर्दा आज खोल्ने 2-3 वर्षमा टुट्ने खालको हुँदैन। त्यसले गर्दा भोलिन्टियर रूपमा चाहिँ हामीले गरौँ भनेर गरेको हो। अनि यसको लागि चाहिँ विशेष गरी म अनिखेरि भाइ अनि हाम्रो मामा र बाजे हुनुहुन्छ लाल र राजेन्द्र, मेरै नाम राशि चौमङ, हामी चारजना बेजिङ स्टकवासी। गर्दाखेरि हाम्रो एम चाहिँ तपाईँहरूलाई भेला गर्ने थियो, भइएको छ। अनिखेरि भर्सक हामीले चाहिँ हाम्रो कमिटीको तर्फबाट चाहिँ सक्दो बेस्ट चिपेस्ट उसमा चाहिँ बेस्ट के अरे सर्भिस दिने हाम्रो एम थियो र सहित आशा छ हुँदैछ होला। भन्दै अब धेरै कुराहरू छ तर टाइमलाई ख्याल गर्दै लानुपर्ने भयो। अनिखेरि यत्रो भयो, यहाँनिर एउटा अब ब्यानर पनि छैन भन्ने कुरो पनि आउनु सक्छ। ब्यानरको लागि हामीले यहाँ होइन नेपालदेखि प्रयास गरौँ। भाइ प्रेमलाई मैले डिजाइन गरेर दिएको थिएँ अनि जसले फेसबुकमा देखिसक्नु भएको छ त्यो बनाउनुलाई सबै कुराकानी भइसकेपछि भोलि गएर प्रिन्ट गर्ने भन्दाखेरि चाहिँ नेपालको त्यत्रो भूकम्प आयो, त्यो भएन। अनिखेरि त्यसको 2-3 दिन पछाडि झन्ना केही नभए हाम्रो प्रेम भाइ ब्याक भयो। त्यहाँदेखि यहीँ युकेमा हामीले धेरै प्रयास गऱ्यौँ। अनि युके भन्ने ठाउँमा चाहिँ फेरि जस्तो सुकै हुँदैन, यहाँ चाहिँ क्वालिटी कन्ट्रोल हुन्छ। अनि जुन चाहिँ त्यो हाम्रो ब्याकग्राउन्डमा भएको खाम्लालुङको पिक्चरहरू थियो त्यो लो क्वालिटी भयो, त्यो भएर हुनु सकेन। अनि हामीले यहीँको टावर अफ लन्डन ब्रिजहरू लगाइदिए भन्दाखेरि त्यो पनि हुनु सकेन र भएन। गर्दाखेरि प्रयास नगरेको होइन, तर हिजोसम्म हामीले लास्ट डेट दिएको थियौँ, टाइम 4 बजे दिएको, त्यहाँसम्म पनि उसले गर्नु सकेन र भएन। गर्दाखेरि त्यो ब्यानर नभए पनि हाम्रो छाती छातीमा छ। अनि जुन चाहिँ हाम्रो फेसबुक चलाउनेहरूले उहाँहरूलाई थाहा छ। अनि अर्को सानो अनुरोध पनि गर्नु पर्यो, जसले चाहिँ अलिअलि एबिसिडी अनिखेरि के अरे रोमन गोर्खाली जान्नुहुन्छ पुरानै हाम्रो सिनियर सिटिजनसिपहरूले, उहाँहरूलाई पनि फेसबुक खोल्ने अनुरोध गर्दछु म। अनि जो जो अब हामीभन्दा यङ हुनुहुन्छ उहाँहरूले त झन् हुनुपर्ने, एक दुईजनाको छैन अझै। गर्दाखेरि अहिले यो फेसबुक बेगर चाहिँ हामीले कुनै काम केही गर्न सकिँदैन, फोन गरेर उठ्दैन, टेक्स्ट गरेर रिप्लाई छैन। अनिखेरि फेसबुकबाट चाहिँ प्रायः जस्तो गरिन्छ। गर्दाखेरि फेसबुकमा गएर पनि क्लिक मात्रै नगर्नुहोस्, क्लिक गरेपछि चाहिँ हेरो भन्छ, भरे डिटेल चाहिँ थाहा छैन। गर्दा यो कुन चाहिँ जरुरी हो त्यो चाहिँ पढ्नु पनि होस् विशेष गरी। अनिखेरि त्यसमा गर्नुपर्ने एक्सन चाहिँ ठ्याक्क गर्नु होला, धेरैले गर्नुभएको छ, त्यही भएर यहाँ आज हामी भेटघाट हुन सकिएको छ। गर्दाखेरि हाम्रो फेसबुकलाई पनि खाम्लालुङवासीबाट thank you very much. अब धेरै टाइम नलिकन कुरोहरू त धेरै थियो, भरे छुटफुट भनौला। अब यो आजको जति पनि रेस्टुरेन्ट साइट, यो खानेकुरा इत्यादि सबै जिम्मा चाहिँ मैले भाइ प्रेमलाई दिएको थिएँ। अनिखेरि केही कठिनाइहरू, केही कुराहरू अथवा अनुभवहरू छ त्यसको विषयमा अनिखेरि यो रेस्टुरेन्टको अपडेट गर्नु, अनिखेरि आफ्नो मन्तव्य राख्नुलाई म भाइ प्रेमलाई आग्रह गर्दछु। Thank you very much.
बाजे बोजूहरू, काका काकीहरू, मामा मैजूहरू, फुपू फुपाहरू, दाजु भाउजूहरू, दिदी भेनाहरू, भेनाहरूले सानो मन गर्नुहुन्छ है, बहिनी ज्वाइँहरू, भाइ बुहारीहरू, भाना भान्जा अनि सम्पूर्ण आफन्त र ती खाम्लालुङबाट रिलेटिभ भएको भाना भान्जा, ज्वाइँ चेला, फुपू फुपा सम्पूर्णलाई चाहिँ आसेवारो नमस्कार। फेरि पनि हैन, बुढा र बुढी पनि फेसबुकमा मात्रै भेट हुने चलन छ अहिले। अघि दाइले भन्नुभयो फेसबुक खोल्नुपर्छ सबैले भनेर, बुढाबुढी नै हिजो आज चाहिँ फेसबुकमा मात्रै भेट हुन्छ। ऊ ड्युटीमा गएको हुन्छ, आफू आइन्छ, आफू आउँदा ऊ हुँदैन, हाई how are you भन्नु, I am fine thank you, तर त्यो भाँडाकुँडा चाहिँ जुठै नराख्नु है भनेर भने हुन्छ, ओके नेक्स्ट टाइम भनौँ, नेक्स्ट टाइम भ्याएको छैन फेरि। गर्दाखेरि त्यस्तो एकदम युकेको व्यस्ततामा सबै आइदिनु भयो, त्यसको लागि thank you very much. अब बडो दुःख कष्ट गरिकन राजेन्द्र दाईले चाहिँ डाटा सङ्कलन गर्नुभयो। त्यहाँदेखि के कसो गरौँ भन्दाखेरि चाहिँ रेस्टुरेन्ट चाहिँ यसो भाइले यताउति गरे ठिक हुन्छ होला भनेर चाहिँ त्यहाँदेखि हाम्रो दुईजनाको सल्लाह भयो। अनि खाम्लालुङवासी नियरली 10 इयर्स भएछ हामी यहाँ युकेमा 2004 देखि हामीले राइट पाएको, तर अहिलेसम्म खाम्लालुङवासी चाहिँ भेला गरौँ कि नगरौँ गरौँ न नगरौँ न यस्तो कुराहरू धेरै धेरै भएको थियो। तर गर्ने कसले? गरौँ भन्ने नि छौँ, नगरौँ भन्ने नि छौँ, बेला त हुनुपर्छ भने, तर पक्का सङ्कलन गरेर पक्का ठ्वाङ्गै टार्गेटमा गोली हान्नेको गर्दा बडो समस्या पर्यो। हुँदा हुँदै हुँदा हुँदै गर्दाखेरि चाहिँ जोसै गरौँ न त हामीले भनेर चाहिँ जोस गर्नु थालेको, तर बिहोस होइएला जस्तो भयो कोही कोही बेला त। अनि टोटल स्ट्रेन्थमा चाहिँ अहिले यसो सङ्कलन गर्दाखेरि अझै छुटपुट हुनसक्छ। राजन दाईको सङ्कलनमा चाहिँ 261 जना खाम्लालुङवासी 261 जना टोटल रहेछौँ। बडो खुसी लाग्यो। अस्ति एउटालाई भनेको हाम्रो त जिल्लामा नि यति पुग्दैन भनौँ होइन। खानेपिनेको बन्दोबस्त कतिको गर्ने त? अहिलेसम्म हाम्रो पेइङ परिवारको झन्डै झन्डै अब 6-7 वर्ष भयो पार्टी गरेको, त्यसको सानोतिनो अनुभवले गर्दाखेरि 50% चाहिँ जसरी भए नि आउँछ होला मान्छे होइन भन्ने विचार गरेर लगभग लगभग हामीले चाहिँ 150 म्याक्सिमम होइन भने त्योभन्दा मुनि हुन्छ भन्ने हिसाब गरेर चाहिँ लो 150 को सिट पुग्ने हल, रेस्टुरेन्ट कहाँ कहाँ के के छ गर्दाखेरि लोकेसन पनि हेर्नुपर्ने भयो। अनि लोकेसन चाहिँ मोटामोटी हामीले अहिलेसम्म अनुभव गरेको हाम्रो यो के भन्छ अल्डरसट, रिडिङ, बेजिङस्टोक, वोकिङ झन्डै झन्डै ठिकै छ। अब थर्डमा कस्ट, दामको अब ठुलो आउँछ त फेरि। हामी पारदर्शी हुने गरी चाहिँ मजाले यतिजना थियो, यति बुझायो, यति हामीसँग छ भनेर हामीले मजाले भन्नेवाला छौँ। गर्दाखेरि आखिरी जोड्दाखेरि तपाईँले पिए सिस्टम, हलको, क्याटरिङको गर्दाखेरि 12 पाउन्ड हुनु जान्छ, 10-12 पाउन्ड। अनि त्यसमा अझै बेफाइदा के छ भने तपाईँले हल बुक गर्छ भने बिहान 6-7 जना चाहिँ यो टेबल कुर्सी सेटअप गर्नु जानुपर्छ। त्यहाँदेखि अनि यदि सेटअप नगर्ने भने चाहिँ ओटी दिनुपर्छ, अलिकति त्यसलाई चाहिँ फाल्टो एक्स्ट्रा टिप्स दिनुपर्छ, पर व्यक्ति झन्डै 10-20 पाउन्ड दिनुपर्छ 6-7 जनालाई। गर्दाखेरि कता पुग्यो? तपाईँहरू राम्रो हिसाब गर्नुहोस् है, यहाँ त युकेमा त दिदीबहिनीलाई पो अझै राम्रो थाहा हुन्छ हिसाब त हामीलाई भन्दा। अनि अब बडो दुःख गरेर कष्ट गरेर हाम्रो राजेन दाईले चाहिँ डाटा सङ्कलन गर्नुभयो, नामहरू अनि के हो कसो हो, उल्टा पाल्टी भयो भने नि तपाईँहरूले क्षमा दिनुहोस् होइन। त्यहाँ आएर ठिक छैन भने होइन यो कुमार थिएँ म त बहादुर भएछ भनेर त्यस्तोहरू छ भने नि त्यहाँ सुधार्नु होला। अनि त्यो गरेर चाहिँ उहाँले बडो दुःख गरेर उहाँलाई त्यस्तो दुःख गरेर सङ्कलन गरेकोमा कसो पो गरौँ, सबैले एकचोटि ताली पो ठोकिहालौँ कि? लु ठोकिदिउँ तर। अनि तपाईँहरू सबै ह्याप्पी हुनुहुन्छ आजको उसमा? लु ह्याप्पी हुनुहुन्छ भने ताली ठोक्नुहोस्। लु त्यति नै हो। लु thank you very much है। तर सुन्दिनँ।
हाम्रो विभिन्न क्षेत्रबाट आउनुभएको छ, उहाँहरूलाई पनि छोटो केही मौका दिनुपर्ने अवस्था भएको हुनाले म अहिले चाहिँ हाम्रो लन्डन एरियाबाट आउनुभएको हाम्रो एकराज भाइलाई पनि छोटो आफ्नो आजको विषयमा अथवा खाम्लालुङवासीको विषयमा मन्तव्य राख्नुको लागि आग्रह गर्दछु। Thank you very much.
Thank you Rajen दाई, तपाईँले यहाँ मलाई दुई शब्द राखिदिने मौका दिनुभएको खण्डमा। सर्वप्रथम मेरो परिचय भन्नुपर्दाखेरि म एकराज पाइम, खाम्लालुङ गाविस वार्ड नम्बर 2 पम्बु। मेरो बुवाको नाम, सरी बाजेको नाम जसबहादुर पाइम, बाउ लालबहादुर पाइम र उहाँको म जेठा छोरा हो र म अहिले हाल लन्डन नर्थ होल स्थितमा बसोबास गर्दै आएको छु। त्यसले गर्दाखेरि आज यस खाम्लालुङ गाविसका ऐतिहासिक पहिलो भेटघाटको कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा सिनियर बाजे बोजूहरू हुनुहुन्छ, काका काकीहरू, बडाउहरू बडीहरू हुनुहुन्छ, अनि दाजुभाइ, दिदीबहिनीहरू, भाना भान्जा, ज्वाइँ चेला सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र आज यस हाम्रो ऐतिहासिक भेटघाटमा त्यसले गर्दाखेरि यहाँ आज यसरी सुवर्ण अवसर मिलाउनु भएका हाम्रा राजेन दाई, उहाँको टिमलाई म लगायत हाम्रो लन्डन खाम्लालुङवासी दाजुभाइहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू अघि मेन्सन भइसकेको छ। म एउटै कुरो मात्रै के गर्न चाहन्छु भने जुन कुरो उहाँ राजेन्द्र दाइले अघि राख्नु भएको थियो, हामी यो भेलामा किन भेला भइरहेछौँ अनि यो भेलाको उद्देश्यहरू के के हो भन्ने बारेमा म एउटै कुरा मात्र मेन्सन गर्छु, जुन कुरो चाहिँ आपतकालीन पछि भविष्यमा तपाईँ हामी यहाँ यो देशमा बसिसकेपछि भोलि तपाईँहरू हामीलाई त्यो घटना आउँदैन भन्न सकिँदैन, किनकि मलाई यो घटना गएको सालै भइसकेको कुरो हो। सहयोगको लागि केही गरौँ भन्ने हाम्रो एउटा धारणा हो। त्यसले गर्दाखेरि हुन त अब कस्तो हुन्छ भने अब तपाईँहरूले जस्तै पाइम परिवार मेरो आफ्नै दाजुभाइको संस्था छ, चोङबाङको छ, फोम्बो, इस्पो आफ्नो आफ्नो दाजुभाइको संस्थाहरू छ। तर पनि अब कसरी त्यसलाई गर्न सकिन्छ भने अब हामी अब कोही फोम्बो परिवार या त इस्पो परिवार या त चोङबाङ परिवार या त पाइम परिवार, जुनै परिवारमा पनि त्यस्तो दुःखद घटना घटेमा हामीहरूले सबैको तर्फबाट त्यसरी सहयोग जुटाउन सक्यौँ भने उहाँलाई केही राहतहरू उपलब्ध गर्न सक्यौँ भने अति नै राम्रो हुन्थ्यो होला भन्ने हाम्रो एउटा ऊ हो। त्यसले गर्दाखेरि उहाँले अघि भनिसक्नु भएको छ हामी कमिटी गठन नगर्ने, किनभने अब आफ्नो आफ्नो एरिया छ, आफ्नो आफ्नो त्यो एरियाको रेप जस्तो बसेर हामीले यो कुराहरू सङ्कलन गर्न सकिन्छ। त्यसमा अब सायद राजेन्द्र दाइले भन्नुहुन्छ होला एकछिनमा, जस्तै अब मिनिमम कति पाउन्ड, 10 पाउन्ड, 20 पाउन्ड, 50 पाउन्ड कति, त्यो अहिले सायद उहाँले राख्नुहुन्छ होला। त्यसमा यहाँ आजकै यो भेलाले फैसला गरियो भने भोलि गएर तपाईँ हामी मिटिङ बसिराख्नु जरुरी छैन, किन आजको यो भेलाले पास गरियो भने त्यो कुरा सदाको लागि पास भएर जानेछ। अनि भोलि भवितव्य परेको खण्डमा आफ्नो एरियाबाट ल यति प्रस्ताव पास भएको अनुसार पछि उ गर्ने भन्ने कुराहरू आउँछ। त्यसमा अब तपाईँहरूको विचार हो त्यसमा होइन, अब त्यो हुनैपर्छ गर्नैपर्छ भन्ने छैन। तर मलाई मेरो गाउँको माया लाग्छ, तपाईँहरूलाई पनि लाग्छ, किनभने तपाईँ हामी यो गाउँमा हुर्क्यौँ, यो गाउँमा खेल्यौँ, यो गाउँमा डुल्यौँ, तर अहिले हामी युकेमा आएछौँ। त्यसले गर्दाखेरि हामीले चटक्कै त्यसरी युके आएँ भन्दैमा गाउँलाई बिर्सिनु हुँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले पनि यसो विचार गर्नुहोस् भन्दै मेरो यो छोटो वक्तव्य यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
को चाहिँ हाम्रो हङकङवासीहरूले चाहिँ एकदमै राम्रो डिभिडी बनाएर पठाउनु भएको रहेछ। अनि पहिला जुन चाहिँ तेह्रथुम पुरा जिल्लाको पनि हेर्नुभयो होला, अति उत्तम बनाउनु भएको थियो। अहिले त्यो नभएर चाहिँ खाम्लालुङ गाविसकै बनाउनु भएको छ। त्यसमा चाहिँ के कसो हो भनेर उहाँले भन्नुहुन्छ। त्यसको लागि चाहिँ युवराज भाइ welcome है।
हङकङ समाजका सचिवले के अरे सन्त सागर फोम्बोले मलाई भन्नुभएको थियो, हुन्छ तपाईँहरूको अहिले रेडी छ छैन, यदि छैन भने तपाईँहरूले अलिक पछाडि मलाई पोस्ट गरेर पठाइदिनुहोस् भन्दाखेरि उहाँहरूले मलाई 50वटा सिडी चाहिँ पोस्ट गरेर पठाइदिनु भएको छ र त्यो सिडीलाई नै आज तपाईँहरूको सामुन्नेको सिडी चाहिँ मैले लिएर आएको छु। र यो डकुमेन्ट्रीमा तपाईँहरूले एउटा खाम्लालुङको वार्ड नम्बर 1 देखि 9 सम्ममा खाम्लालुङ कस्तो छ, खाम्लालुङको प्राकृतिक भूसंरचनाहरू, भौतिक सम्पदाहरू के के छन् र खाम्लालुङको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्म के के उत्पादन हुन्छ, अहिले कस्तो किसिमले विकास गरेको छ भन्ने कुराहरू तपाईँहरूले यस सिडी मार्फत छर्लङ्गै देख्न सक्नुहुनेछ। तर मैले यसो टाइम पाएको बेला एउटा सिडी लगाएर मात्रै हेरेको थिएँ, तर दुईटै सिडी नहेरी नसकी मलाई चित्त बुझेन र मैले एकैपल्ट दुईटै सिडी हेरिसकेँ। र त्यस कारणले गर्दाखेरि यो सिडीको अब दाम भन्नु पर्यो, उहाँहरूले 20 पाउन्डमा बेचिदिनु दाइ भन्थ्यो, तर 20 पाउन्ड अलिक महँगो हुन्छ होला भनेर हामीले नेगोसिएसन गर्दाखेरि उहाँहरूले अहिले 15 पाउन्डमा बेचे हुन्छ दाइ, तर 15 पाउन्डभन्दा माथि 20 पाउन्ड दिनेलाई पनि welcome छ भनेर भन्नुभएको छ। र त्यही अनुसारले अब तपाईँहरूले यो सिडी चाहिँ सिडीको दाम नसम्झेर तपाईँ एउटा तपाईँको हाम्रो बाजे खम्लालुङमा जन्मेको, आफ्नो बाउ खम्लालुङमा जन्मेको, हामी खम्लालुङमा जन्मेको, गरेर एउटा खाम्लालुङको शुभचिन्तक या एउटा हङकङ समाज कोषको पैसाबाट बनेको हो। त्यो कोषको पैसालाई खाम्लालुङमा इन्भेस्ट गर्नु उहाँलाई पहिले नै चाहेको हो, तर अब सिडी बनाएर बेचेर त्यसलाई चाहिँ अलिक धेरै बनाएर चाहिँ नि अलिक धेरै र अलिक ठुलो विकास गर्नु सकिन्छ कि भन्ने एउटा उद्देश्यले यो बनाएर उहाँहरूले वितरण गर्नु लगाएको छ। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो सिडीलाई एउटा 15 पाउन्ड भने पर्यो भनेर अलिकति मनलाई सानो नबनाइकन खाम्लालुङलाई नै सम्झेर, सिडीलाई होइन खाम्लालुङलाई सम्झेर लिइदिनुहोस् होला भन्ने म अनुरोध गर्दछु। र जे होस् तपाईँहरू आइदिनु भयो हाम्रो खाम्लालुङको ऐतिहासिक भेलामा, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो आयोजक हाम्रो राजेन्द्र पाहिमज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले धेरै नै दुःख गर्नुभयो। त्यसै गरी हाम्रो प्रेम पाहिमज्यूले पनि दुःख गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद गर्दै तपाईँहरू सबैलाई धन्यवाद। असेवालो।
अब एउटा अलिकति इम्पोर्टेन्ट कुरा आयो। हाम्रो खाम्लालुङवासीको हाम्रो आफ्नो आफ्नो आफ्नै सङ्घ संस्था छँदैछ भन्नाले पाइम, चोङबाङ, फोम्बो भन्नेहरू छ। त्यो छोडेर जति पनि हाम्रो सम्पूर्ण खाम्लालुङवासीमा के अरे मर्दा पर्दाखेरि के गर्ने अथवा कति कन्ट्रिब्युसन गर्ने भन्ने चाहिँ हामीले एउटा यहाँ पास गर्नुपर्ने भएको छ। गर्दाखेरि यसको लागि चाहिँ यो गरौँ वा नगरौँ भनेर तपाईँहरूको पहिला के अरे भ्यू बुझ्न चाहन्छौँ। मिनिमम के अरे राखौँ भनेर चाहिँ भन्नुहुन्छ भने तपाईँहरूको ह्यान्ड्सअप गरिदिनु होला। खाम्लालुङवासी मर्दा पर्दाखेरि चाहिँ मिनिमम कति उठाउने भनेर राख्ने कि नराख्ने, राख्ने भन्ने ह्यान्ड्सअप गर्नुहोस्। यो चाहिँ खाम्लालुङवासी जोसुकै हुँदा पनि अब आफ्नो सङ्घ अब जस्तै पाइम पऱ्यो भने मैले मेरोबाट 50 अथवा 100 दिने मैले दिइहाल्छु, तर अरू जस्तै चोङबाङ, इस्पो, फोम्बोहरूले चाहिँ फेरि दिनु पर्दाखेरि कति दिने भन्ने कुरो हो, यो क्लियरली बुझ्नुहोस्। अनि यसमा चाहिँ अब 20 पाउन्ड ठिक छ, तर त्योभन्दा माथि दिनु पनि सकिन्छ, तर मिनिमम चाहिँ त्यति दिने प्रयास गरौँ। अब कसैले के अरे सिनियर सिटिजनसिपहरूले सक्नुहुन्न भने उहाँहरूलाई माफै छ, तर सक्नेहरूले चाहिँ कोसिस गर्नु पर्यो। मिनिमम भनेपछि चाहिँ त्यो हो, त्योभन्दा माथि 100 नै दिन्छु, 150 दिन्छु भन्दा पनि खुसी हो, तर मिनिमम राखेपछि अलिकति मान्छेले त्यो टार्गेट गर्छ, त्यो दिन्छ। गर्दाखेरि 20 पाउन्डदेखि सुरु गरौँ। हाम्रो खाम्लालुङवासीमा आफ्नो थरभन्दा अरू मर्दा पर्दाखेरि 20 पाउन्ड दिने भन्ने चाहिँ ह्यान्ड्सअप गर्नुहोस्। 20 पाउन्ड है, 20 पाउन्डमा चाहिँ ह्यान्ड्सअप गर्नुहोस्। ल, thank you very much, hands down. यही पास भयो, त्यहाँनिर नोट गरेर जाइन्छ। अलिकति अबदेखि चाहिँ विचार गर्नुहोस्, आफ्नो गाउँले खस्दाखेरि त्यति चाहिँ दिनु पर्यो, त्यहाँदेखि माथि दिने चाहिँ आफ्नो इच्छा हो। फेरि
आफ्नो आफ्नो तहमा रहेर मेरा सम्बन्ध पर्नेहरू सबै उपस्थितलाई मेरो अभिवादन र नमस्कार। यो एउटा पार्टी अर्गनाइज गर्नु या सम्मेलन अर्गनाइज गर्नु या यसलाई चाहिँ संयोजन गर्नु सजिलो कुरो छैन। यो बहुत अभ्यास गरेर चाहिँ नि आज यतिसम्मको चाहिँ नि मान्छेको अथवा खाम्लालुङवासीको चाहिँ नि उपस्थिति गराएकोमा सर्वप्रथम म राजेन्द्र पाहिम र प्रेम पाहिमलाई चाहिँ नि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै तरिकाले उपस्थित सम्पूर्ण खाम्लालुङवासी दाजुभाइ दिदीबहिनी इष्टमित्र नातागोता सबैले चाहिँ नि उहाँहरूलाई धन्यवाद दिनुमा चाहिँ नि मसँग सामेल हुनुहुन्छ होला भन्ने म आशा गर्दछु। र अब यस्तै हो, दुःख सुख जे जस्तो भए पनि उहाँहरूले जे जस्तो गरेर चाहिँ आज यो गरिदिनु भयो, त्यसको लागि हामी सम्पूर्ण उपस्थित आभारी छौँ। को चाहिँ नि मेरो तर्फबाट नमस्कार अभिवादन गर्दै मेरो यो छोटो धन्यवादको वक्तव्य चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। ल, thank you.
अब हामी अन्तिम अन्तिममा आउँदैछौँ। अब यस्तै क्रममा अलिकति हाम्रो मन्तव्य राखिदिनु। अनिखेरि उता आसपोर्ट र फोक्सटोनको प्रतिनिधित्व पनि गर्दै आउनुभएको छ। त्यसले गर्दा म अहिले चाहिँ हाम्रो काका मचिन्द्र इस्पोलाई पनि दुई शब्द राख्ने अनुरोध गर्दछु। Thank you very much.
सालमा एकताल यसरी भेटघाट, चिनापर्ती भेटघाट, सानो सरबन्ध, भानाभन्जा, ज्वाइँ चेला सबै यसरी भेला भएर यसो एक दिन बसेर चाहिँ बातचित गफसफ गर्नु साह्रै राम्रो कुरो हो। यसरी हामीले भेला हुनु साह्रै नै समस्या पर्छ हामी, किनभने होल युकेभरि चाटिस बसेको छ, कति दाजुभाइहरू आएको छन्, कति आएको छैन। र यसमा आज यो अर्गनाइज गरिदिनु भएको उसमा हाम्रो भतिजालाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै सधैँ हामीले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आफ्नो एउटा विचार हुनुपर्छ। युकेमा साह्रै दुःख छ। म एउटा सानो मेरो वक्तव्य यी टुङ्गाउनु पर्यो। जय खम्लालुङ पञ्चायतवासी।
अनि जति पनि आज आफ्नो काममा छुट्टी लिएर अनिखेरि टाढो टाढोबाट बसहरू हायर गरेर पैसा पेलाई चाहिँ वास्ता नगरी हाम्रो खम्लालुङवासीलाई सम्झेर आइदिनु भएको छ, त्यसको लागि thank you very much भन्न चाहन्छु। र जति पनि अहिलेसम्म मन्तव्य राखिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद। अनिखेरि यहाँ आज मलाई सहयोग गर्ने भाइ प्रेम, अनिखेरि मामा लाल चोङबाङ अनि राजेन्द्र चोङबाङ बाजे र जति पनि एरिया रिप्रेजेन्टेटिभहरू उहाँहरूले धेरै दुःख गरेर चाहिँ आज यसरी हामी भेटघाट भयो, उहाँहरू सबैलाई thank you so much भन्छु। र नेक्स्ट इयर कसले होस्ट गर्नुहुन्छ भने अझै पनि यहाँ बोल्ने मौका छ, भरै माइक्रोफोन होइन्जेल अहिलेसम्म आउनुभएको छैन। गर्दाखेरि दुःख गरेर पाल दिनुभयो, अनिखेरि दुःख सुख के कस्तो भयो यहाँहरूले चाहिँ राम्रो पोजिटिभ भावना लिएर हेरिदिनु होला। अनिखेरि के कस्तो भयो, नेक्स्ट इयर कसरी यसलाई सुधारिन्छ भन्ने फिडब्याकहरू दिनु होला भन्दै thank you so much and good bye, see you next year.
है।
होइन, खाना त अघि खुलिसक्यो।
ल यहाँ चाहिँ कसो हो, चोङबाङ टोली, पाइम टोली के के भएर बसेको? ए धेरै चाहिँ चोङबाङ टोलीले जितेछ है। यक्सो चाहिँ एकजना मात्रै पर्नुभयो। ल पार्टी आरामै एकदम। ए यता भाउजूको त कट भएछ नि।
छौँ तपाईँसँग चाहिँ अब भविष्यको भेटघाटमा पनि अब सायद मिल्नुपर्छ कि है।
Thank you. मलाई लागेको चाहिँ हाम्रो सङ्घो अनि सम्धु स्पो साइड प्रोबेबली हामी एक्सपान्ड गरेर जोड्यो भने चाहिँ सायद त्यो चाहिँ गर्दा हुन्छ होला।
मेरो पनि त्यो विचार छ, किनभने हामी एउटै खोलाको माछा खाने अनि हाम्रो गाविस पनि फेस टु फेस छ नि त वारिपारी गर्दाखेरि। Thank you very much हजुर तपाईँलाई। हाम्रो युवराज भाइ ठिकठाक है?
आरामै दाइ।
जे होस् हाम्रो एउटा खम्लालुङ गाविसको एउटा डिभिडी निकालिएको थियो, त्यसको विषयमा तपाईँले ल्याएर गरिदिनु भयो, मैले पनि ल्याएको छु, गएर हेरेर म चाहिँ अब यो डकुमेन्ट्री भनेपछि चाहिँ मेरो फेभरेट हो। अनि सायद आशा छ अलिअलि बिक्री भयो होला।
अलिअलि भए पनि करिबन 24-25 जना जति अब पिकनिक हो, त्यो पनि धेरै राम्रो नै हो।
अब रहेको चाहिँ अरूलाई भिडाउँदै गरौँ, भएन भने अर्को भेटघाटमा फेरि।
त्यो अवश्य
ल thank you very much हजुर।
धन्यवाद तपाईँलाई, तपाईँले धेरै।
ल thank you very much.
हस्, thank you.
सिलाम पाक्यो मिसाउने छैन याकुसे, हे खाली भए दिलमाया हुन्थ्यो तैबिसे।